प्रपोज गर्न नपाएर हो।
काट्न खुसी एकैछिन मोटीलाई भएर पर्वत हान्दैन, अरूलाई त गर्लफ्रेन्डलाई पछि हान्नु।
हान्दिउँ त ल।
कपाल फाल्छु।
अब गरिदिनु म प्रपोज। जान, आज त बाबा पनि छैन, यसो जान जान हल्का।
Bye bye.
जान त जा।
जान लाइन उतै।
अनि जान जा। एउटा फुल।
घरबाट पनि बाहिर आज कहाँ जानु लाग्यो हामी है? घुम्न भन्न नि आउँदैन यो, मतलब आज चाहिँ हामी घुम्न जानु आँटेको। अनि आज चाहिँ हामी को को जाँदैछौँ भने म, प्रतीक्षा, हेलो, के रे नाम, आकृति, आकृति अनि काले बाबु।
हेलो हेलो, मलाई हेलो भन न उता हेलो।
हेर्नु न, हेलो भन्नु।
हेलो।
किन मक्क भएर बस्यो?
आकृतिलाई कालीले स्वीकृति बनाइहाल्यो।
यो अर्को मान्छे चाहिँ को हो त? हेलो बाबु।
हेलो।
ए आज त कस्तो मनोज बाबुको बुढाबुढी, मेरो बुढाबुढी, यो दुईजना चाहिँ किन यिनीहरू तिमीहरू चाहिँ कपालमा?
मेरो घर यहीँ नजिकै छोडिदेऊ है।
ओ चटपट खान्छ, डेन्जर खानु मन लाग्यो कि मलाई त अहिले, प्लिज गाइज यार।
हुन्छ लु। सो गाइज अब चाहिँ यो सन्तोषलाई चाहिँ यहाँको चटपट नखाइकन केही खाएको पनि पच्दैन। अनि आज चाहिँ फर्स्ट टाइम चाहिँ आकृति हामीसँग यसरी घुम्न हिँड्ने। आज चाहिँ यिनी कति बोलेको यिनीहरू भन्छन् होला, हामी यति बोल्छौँ यति बोल्छौँ, के भनेका यिनीहरूले?
अनि अब चाहिँ हामी यहाँ चटपट खान आएको। अनि मैले सोचिरहेको छु कि म पनि यहाँ बसेर यसरी चटपट बिजनेस गर्ने सोचिरहेको छु कि यहाँ बसेर अलिक राम्रो राम्रो केटीहरू आउँछ कि हेर्न पाइन्छ कि भनेर।
अघि मैले तपाईँलाई के सिकाएको थिएँ बाइकमा? तपाईँलाई मैले सिकाएको बिर्सिनु भयो तपाईँले?
यस्तो रिस उठ्यो थियो मलाई मोडी देख्दाखेरि आज चाहिँ है। अनि सर उहाँ चाहिँ एकदमै वरिष्ठ, यति फोन गरेँ मैले, यति फोन गरेँ, भाइ आइज जाम घुम्न जाम, आइज आइज।
ल एकचोटि फोन पनि देखाइदिन्छु है, कतिचोटि गरेर रहेछ भनेर। खै कति एकचोटि पनि गरेको छैन, सिरियसली बरु फोन
फोन गरेको काटिहाल्ने क्या फेरि फोन।
किन अलि माथि
यस्तो छ देखिस् नि, बरु यो ठिक छ कि मान्छे।
त्यही भएर डाइरेक्ट ओभर रन हान्के सुन्छेको ओभर रन।
ओभर रन आउटै हान्नु पर्ला आज त। ओभर
बाबु तपाईँको स्कुटी केही भयो कि नै?
भएन किन
यो सन्तोष लडाइदियो रे, केही त भएन नि।
भएन, त्यस्तो केही पनि भएन भएन भएन
कसम यसले लडायो कि डिज्नील्यान्डमा भएन। हामीले त लडाएको भए त अहिलेसम्म त्यो हल्लिने, पाङ्रा पुङ्नु हुने, बाङ्गिने, कता के के हुन्थ्यो।
मोटी त मुट्न हिँड्न नआउने निलै भयो। मेरो एक दिन हराइदियो त्यो बाबुको स्कुटी झन् केही नभएको।
हेर त मोटीले लडाएको त केही नलड्यो कि,
अस्ति मनोजलाई पुऱ्याउन आएको
भएन।
हामीले लडाएको भए सायद अहिलेसम्म त्यो फाङ्लाङ
त्यहाँ, मनोजलाई पुऱ्याएर
यस्तो हो,
फुङ्लुङ भइसक्यो।
फर्केको त
अब सिक्ने मान्छे लोडिहाल्छ नि, नसिक्ने मान्छे पो नलोड्ने होइन, सिक्नै पर्यो, त्यही भएर भाउजू लोड्नु भयो।
बाबु मलाई आउँछ कि त्यहाँ ब्रेक हान्ने यतारी भरेर लोड गरेर।
ठिक छ होइन?
तर त्यो दिन त मलाई भनौँ कि नभनौँ अब मार्छ जस्तो भयो, तर स्कुटी मलाई बाङ्गे जस्तो लाग्थ्यो कि ऊ, तर केही नभएको रहेछ।
रोस्टेले कति आनन्दले भन्छ
नाइ त्यस्तो केही पनि भएन,
र त्यस्तो चाहिँ
है, मुटुमा ढुङ्गा राखी भन्छ है।
नाइ त्यस्तो केही पनि भएन।
होइन। ओ तँ यतापट्टि आइज त, अब हेर त ल जताबाट पनि त्यही रहेछ। ल म छोड्दै भयो। अनि हामीले चाहिँ भर्खर है काले भाइलाई देखियो, त्यही हो गाइज। अनि अब चाहिँ हामी भर्खर है के भन्छ कस्तो बोल्नै नआएको हौ छ्या।
मर्दी न मर्दीमा
सो गाइज हामी चाहिँ अहिले मर्दी आइपुगिसक्यौँ। अनि त्यो चाहिँ अगाडि छिन् देख्न सक्नुहुन्छ। अनि आज चाहिँ यहाँ पिङ खेल्न जाने, कता कता जाने कुरा भएको छ।
छैन, एउटा मात्रै
हामी अस्ति घुमिसक्यौँ यता नि, तर छैन त।
त्यो पिङ लगाइदिनु न।
एउटा मात्रै त
तिम्रो अर्कै भाउजूसँग हामी घुमिसक्यौँ गाइज।
यता
ओ अर्कै भएको।
दाइसँग मित्र उसले चाहिँ एउटा काले त काले देखा काललाई पुरै ओभर स्पिड भइरहेको छ क्या यो चाहिँ अहिले है। अनि हामी चाहिँ अब एकछिन यो गाउँको पुरै भएपछि सधैँ हामी यहीँ आउँछौँ नि त घुम्न, लगभग हामी जति पनि हाम्रो क्रेजी स्क्वायरहरू छ, अब खाजाहरू केही खान मन लाग्यो भने यहाँ आउँछौँ। तर त्यहाँ चाहिँ अति नै प्याक भएको कारणले गर्दा चाहिँ एकछिन प्याक हटिसकेपछि बल्ल खान जाने भनेको आज चाहिँ अहिले चाहिँ पहिला घुमौँ, अनि यताउति घुमेर हल्का पेट खाली गरौँ, त्यहाँपछि जाने कुरा भएको छ।
तिमीले खाने हो? खाने हो?
के खाने हो अहिले खान्छु।
ए अहिले मोटी
अनि त्यही हो गाइज। अनि के भयो र यसको मारिदिन्छ नि थाहा हुन्छ गाइज।
किन हाँस्यो?
अब चाहिँ हामी एकछिन बारी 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 के भन्छ
यसलाई के भन्छ दा? यसलाई के भन्छ दा? सिरमा भन्छ यसलाई, सिरमा भन्छ कि यो खाना नि मिल्छ क्या।
अनि ब्लग कस्तो भयो त नि हिजोको?
हिजोको बेस्टै भयो, जे होस् धान काट्न गएको थिएँ गाउँमा के। हजुर
हो
तपाईँलाई म एउटा कुरा सोध्छु भ्लगमा भन्नु है, के हो
यो के हो त? यो यसबाट सिरमा के भन्छ कि यो खाना नि मिल्छ के।
जे मन लाग्छ त्यो नबोल्नु न।
ल
एउटा कुरा सोध्छु है तपाईँलाई म भ्लगमै।
ल ल,
तपाईँले अस्ति भ्लग गर्दाखेरि किन गर्लफ्रेन्ड कतिवटा छ भन्दा अकमकिनु भएको र एउटा छ भन्न नसकेर धेरै भएर
मेरो गर्लफ्रेन्ड भन्नु खोजेको यस्तो हो क्या, पहिलाको टाइममा गर्लफ्रेन्ड धेरै थियो, अनि त्यही भएर होइन अहिले त जे होस्, अनि अहिले त भनौँ न अहिले एउटै छ, त्यही भएर अकमकी, अब अकमकिनु परेन, हल्का त अकमकिनै पऱ्यो होइन र।
अहिलेको टाइममा भनेर सोध्नु भएको थियो नानीले किन मोटीलाई हेरेका नि बाबु? तपाईँको गर्लफ्रेन्ड कतिवटा छन्?
मेरो चाहिँ झुटो नबोली भन्नुपर्दाखेरि पहिला जो थियो थियो, अहिलेको टाइममा चाहिँ एउटै छ, बुढी छ।
अनली you भन्दैन,
अनि रोशन बाबुको नि
मेरो नि एउटै हो,
एउटै हो? अनि अस्ति त भन्नुभयो नि त भ्लगमा
अस्ति हल्का अकमकियो कि।
मनोजको कतिवटा आउनु, मनोज त उहाँ अगाडि पुगिसक्नु भयो, मलाई सोध्दै भयो।
सोध्छ भने पहिले भागिदिन्छु।
मनोजले अब बुढीको अगाडि भाउजूले बेइज्जत हान्छ नि, सोध्छिन् मलाई भनेर अगाडि पुगिसक्नु भयो। सो जे होस् रमाइलो भइरह। यो रोशन
भर्खर भर्खर बिहा हुन लाग्छ केटाको।
तैँले सन्तोष, तैँले बेडलो खा।
यस्तै के रोशनको बिहा भएपछि रोशनलाई र रोशनको बुढीलाई ल्याएर यहीँ राखिदिने हो।
हजुरलाई थाहा बेडलो भनेको के हो भनेर? ऊ त के बेडलो के यो? यसलाई बेडलो भन्छ के?
ए त खन्या जस्तो फल्ने चिज हो।
अनि खना र बेडलो दुइटा एउटा हो के?
ठन्डी महिना जाडो छ, ए रातो गाला चौरी परेछ,
रातो गाला च्याउरी परेछ।
तनी चाहिँ यसो यसो गर्न।
मेरो सुन्दरी लगन तिम्रो आएको छ,
यताबाट देखाइदिन्छु मलाई।
त्यो मन साँच्चै आँटी बसेछ।
उता हेर्न हिरो।
काली भाइको लागि एउटा दाइ चाहिँ आउँछु
ल घरभित्र आउँछु।
सबैलाई देखाएर, सबैलाई देखाएर, त्यहाँपछि त आउँदैन त्यस्तै हो लेखा। ल म दान गीत नाच्छु त है,
अस्ति माथिको कान्छा कान्छा एकचोटि न अस्ति उहाँ मसँग जाँदा गीत आएर आफै नाच्नु भएको थियो नि।
मिलाउनु पऱ्यो है एनर्जी है।
ल उसको अगाडि यही गीतमा नाच्नु ल, यहाँ आऊ न।
ल
ल ल यहाँ सबैजना तल आऊ, ल सबैजना तल आऊ कान्छा, छिटो सबैजनाले ताली बजाउने यहाँ।
त्यहाँ टोयलेट खाली छ। अरे होइन कि त
हेर यहाँ, यहाँ आऊ, यहाँ ओइ त नि आइज। यस्तो यहाँ नाच्नु लगाएको बेला, कान्छा तपाईँलाई चाहिँ छुट्टै निम्तो दिनुपर्छ हो। त्यही बस है तिमी, मोटी त त्यहाँ बस।
आकाशले भन्दै थियो
ल ल गीत आउँदै नाच्दै गर्नु ल। ल
पहिले स्टाइल हल्का राम्रो।
ल ल
हल्का प्रपोज स्टाइल भाइ फेरि अस्ति त्यो कहाँको चाहिँ थाहा भइहाल्यो त।
हेलो।
त्यही हो गाइज, अनि हेलो नमस्ते सबैजनालाई। अनि आज रमाइलो भइरहेछ, हामी सबै ग्रुपहरू घुम्न आइरहेछौँ, आज चाहिँ रमाइलो गर्न आइरहेछौँ। अब कहाँ जाने भन्ने डेस्टिनेसन नै छैन क्या, यहाँ तिनजना यतै बसिरहेछन्।
अहिले यसरी त्यहाँ भिडियो गर है, तिमी यहाँ बस्छ भन।
बुहारी त खाइलाग्दो घरबाट देखिन्छ नि त यार, अरू सबै मरेका सेसनहरू देखिन्छ नि त यहाँ।
म पनि हराएँ भनेपछि मलाई
सन्तोष, म मनोज बाबुको बिहामा कुन गीतमा नाच्छु थाहा? आई है शुभ घडी आज बनी मैं बड़ी, कल तक घर की अब रानी।
के अरे ल काले जा त, ए चस्मा जान्छ त्यो काले हान्छ, हेर नि कस्तो हान्छ।
अब कालीको पालो, कालीको पालो मात्रै बोल्नु। आइज, हामी यहाँ साइडमा बस्छौँ।
बन्दीपुर जाउला।
ल नाच है, नाच है।
अनि त्यो यो पर्पोजवाला होइन कि बन्दीपुर जाउला सँगै बसौला क्यामेराले फोटो खिचौला।
यतिको कमेडीहरू त चाहिन्छ। अनि हाम्रो रोशन चाहिँ पुरै अब अलि सोचिरहेको छ कि त्यो फुल कोलाइदिउँ कोलाइदिउँ भइरहेको छ।
आकाशले भन्छ तेरो बाउ जाटो भनिदिनु।
सो गाइज यहाँ चाहिँ हाम्रो एउटा दामी भएको थियो क्या, त्यो सुट नै यस्तो बवाल भएको थियो यहाँको।
त्यो तपाईँले उसलाई पर्पज हान्नु लाउनु।
अनि त्यो भन्छ नि,
I love you भन्नु है, do you marry me भन्नु है, do you marry me भन्नु है।
अहिले किन भन् do you marry
यहाँ तँले नि पढाउने।
त्यो होइन,
अनि काले भाइले चाहिँ
me भन्छ।
Will you marry me होला नि के
एकदम रमाइलो गर्छ क्या।
उहिले भने
मुट्टे नै मुट।
ल सिकाउने गुरु त्यस्तो, सिक्ने मान्छे यस्तो फेरि।
त्यो भने नि हुन्छ क्या।
ल
Will you marry me?
म सिकाउँछु नि त, ल त
भएन। ल त मोबाइल
मित अगाडि होस्, म सिकाउँछु।
ल
नजिक जाऊ न।
ल मलाई भन्ने होइन, चस्मा लगाइदिन्छु।
ए खोल्यो लिउ न पहिला तिमीले, म सिकाउँछु क्या, सिकाउनु लाग्नु त अनि उता दुइटालाई फर्स्ट होला।
अहिले पछि हो तिमी।
अब पहिला तिमीले म तिमीले राम्रो गर्यो भने म नि गर्छु है त। तिमीले मलाई चाहिँ I love you सानो भन्नु लगायो होइन, पहिला आउन, म यहाँ बसिरहेको हुन्छु क्या एटिट्युड।
पहिला तिमीले मलाई भन न, यो केटाले त के भन्न लाग्यो थाहा पाइसक्यो।
अनि भन्दिनँ, Sorry मेरो बुढी छ।
I love you. अब तिमीले मलाई पर्पज हान, अब तिमीले मलाई पर्पज हान, पर्पज हान है मलाई।
म यसले जानेन ल भाउजूले पर्नु जानुहुन्छ ल।
I love you भन। भयो।
हेरेको हेरे हेरिरहेको छु मैले, हेरी मात्रै आएछु कि मैले।
मेरो पालो कति बेला होला?
तिमीले हान्छ
होइन, दारी पला पहिला दारी पला अनि बल्ल पर्नु जाने।
हामी जस्तो हेर्ने चट्ट दामी।
मनोजलाई हान्न दिन्न, कसरी हान्नु त?
ल छिटो।
ए त्यसरी हो कि तल्लो आएन तपाईँ।
सबैलाई
कहाँ जान्छ गाइस थाहा छैन है। ओए खतरा चाहिँ के हो है? ओए
छडाउन त्यो पर्पज हान्ने मान्छे छेक्यो।
कति छ? कति छ? म भर्खर पल्टनबाट आएको, पड्काउँदै चिकन।
फुले खाएको, ए फुले हालेको, ए हालेको भनेर।
के हो?
लियो न।
होइन बिचरा मेरो बुहारीलाई पनि एक्सपेक्टेसन भर्सेस रियालिटी भयो होला, गाह्रै छ है।
हान्दिन्।
ल ल ठिकै छ, केही भन्न मन दुख्यो। अनि के भयो तिमीलाई चाहिँ? तिमीलाई प्रपोज गर्न नपाएर हो?
मोटीलाई भयो भने पर्वत हान्दैन, अरूलाई त गर्लफ्रेन्डलाई पछि हान्नु।
हान्दिउँ त ल।
कपाल फाल्छु।
अब गरिदिनु म प्रपोज।
मोटीले गर्छु नि रोशनलाई।
जान, आज त बाबा पनि छैन, यसो जान जान हल्का।
Bye bye.
जान त जा।
जान लाइन उतै।
अनि जान जा। एउटा फुल लिएर गइदियो। प्रपोज।
मोटीले गर्छु नि रोशनलाई।
जान, आज त बाबा पनि छैन, यसो जान जान हल्का।
Bye bye.
जान त जा।
जान लाइन उतै।
अनि जान जा। एउटा फुल लिएर गइदियो नि त।
जानु जानु।
जान्छ।
मेरो नाम उही।
जस्तो भन्न लास्टमा तेरो टाउको है खतरा है। ओइ मा कसम मारेको छ।
हिरो। हान्छ त हो त्यस। ओ मेरोमा
हान्थ्यो कालेको पनि बिहे यो पालिको रोस्टीको यही पालि हुन्छ ल।
चस्मा नि दियो भन्न। चस्मा देऊ त।
चस्मा देऊ त बेब्स रे आउँछ।
यो दुईटालाई त्यसरी ढल्छ।
तिमी यहाँ बस्छ त एकैछिन। एकैछिन एक्टिङ मात्रै हो क्या, सिरियस नठान न। मेरो गर्लफ्रेन्ड छ क्या बाहिर।
मा कसम लुक्स त मारेको छ क्या यसको है।
यसरी के सर्ने के रकी हुनु पर्यो
ल है मोटे त हेर न, मलाई हेर कि आँखामा आँखामा हेर न, आँखाको आँखामा हेर न, त हेर त।
भाइ छिटो गर, प्रपोज नभए नगर।
मेरो अर्कै छ हो।
ल है त।
नो नो नो, मेरो घरमा बुढा हुनुहुन्छ।
ए रिजेक्ट छ।
अब यो फुल भनेको मैले लर मेरो विदेशीलाई लर दिन्छु।
पहिला अब डाइलग हान्न। दाजु दाजु यो जन्ममा बिहे गर्नुहुन्न?
यो जम्मा आजदेखि मेरो बिहे कुरा सक्यो केटा हो, तिमीहरू आफ्नो बाटो लाऊ, म नि आफ्नो बाटो लाग्छु, लागिहालेँ म।
ए साँच्चै गएको त्यस एकछिन यहाँ रमाइलो गर्न आएको कि यता चाहिँ हामी। अनि त्यसलाई चाहिँ ओभर के थियो हुन्छ नि, केजिएफ 3 को हिरो बनाउनु पर्छ कि भन्ने कुरा भइरहेछ। यस्तो ह्यान्डसम के कसम भनेको।
मेरो अहिले ह्यान्डसम हुनुहुन्छ, किन अर्काको तारिफ गर्छु?
ल ठिकै छ, तिमी नि ह्यान्डसम छौ भनिदिइहालेँ कि। ल त्यो गाइज, अनि अब चाहिँ खाजा चाहिँ खानुपर्ने हुन्छ।
डेन्जर ह्यान्डसम छ नि, पुरै नगर्न, कति ह्यान्डसम छ देखिरहेको हामीले।
म ब्युटिफुल हो क्या
कालो चस्मा खोलेर हेर्छु ल एकचोटि।
तपाईँलाई लाज लाग्दैन अर्को आफ्नो चेलीबेटीलाई अर्को केटाले हेर्दा?
के हो तिमी त तारा? ल पहिला त सिङ्गल थियो, ठिकै थियो।
दाइलाई लाज लाग्नु मुधार भन्न तर कुनै
मुधार भन्ला ल।
Is my friend not brother. एक ठाउँमा साथी हुने एक ठाउँमा।
ए।
के भयो त नि?
अलि मुख समातेर बोल है।
वारियो मलाई सिकाउने।
जलेस भएको छ उसलाई, ऊ भित्रभित्र आएको दन्दनी बढिरहेको छ उसलाई।
मेरो दन्दनी आएको बोलेर निभाइदिए आएको।
अनि के छ त नि खबर?
मेरो त ठिकठाक छ।
अनि किन प्रपोज रिजेक्ट गर्यो?
ओए तैँले मेरो देउलाई रिजेक्ट गरेर के जनाउनु नदिएको तँ मात्र हिस्से परेर।
अरू गर गर्न त नि अर्कोलाई।
ल त्यही हो गाइज, अनि
100जना यस्तरी
यस्तरी यस्तरी यस्तरी यस्तरी यस्तरी।
हामीलाई 100जना चाहिएन।
हामीलाई एकजना काफी छ नि त होइन?
यो त भिडियो डाइरेक्ट के भन्छ?
चाहिँदा भने एकजना चाहियो, तर एकजना चाहिँ एकजनाले त्यही चलाउन हान्छ, हामी यस्तरी 100जना
अनुहार पनि हुनु
यस्तो चलबल हाल्ने त पिकेको फिल्म।
अनि आज चाहिँ एकदमै रमाइलो गफ फाफ हुँदैछ सबैको। ऊ काले अब मार्न आएको छ त्यहाँ। मेरो बिहेको भाग भन्न गइछ यार।
बुझिस् गाइज, बुझ्नुभयो नि तपाईँहरूले होइन त्यहाँ के थियो भनेर?
ओके, मैले बुझेँ।
त्यो होइन, औँसी के अरे माथि आकाशको पानी हो।
ए हो र, ल त्यो गाइज अब चाहिँ फर्किनु पर्ने हुन्छ। अनि हामी एकदम मड्डी आयौँ भने चाहिँ यहाँ चाहिँ एकदम यो हाम्रो लागि चाहिँ एकदम साइलेन्ट प्लेस के।
त्यो नि आकाशको पानी।
पहिला चाहिँ कसैको प्रपोज एक्सेप्ट भएको थियो भने अब यो चाहिँ भएन। अब
अहिले उसले हार खाइसक्यो रोशनबाट। रोशन धेरै प्ले भयो भन्छन्। ए अलिक बढी बोल्छु।
ए प्ले भयो तिमीलाई त्यस्तो लाग्छ?
को आजकल मैले खासै रोशनलाई नचिन्ने
बमसोल्टी त प्ले भयो छ क्या? कतिवटा छ गर्लफ्रेन्ड भन्न?
ए सरी,
निन्ने गरेको छु। म यस्ता यस्तो कुरादेखि अलिकति टाढा टाढामा गएर शान्त तरिकाले बस्ने।
त्यो एउटा हालेको थियो नि, म बम्जीको भइसक्यो भनिदेऊ न एकचोटि, ल भनिदेऊ न प्लिज।
कस्तो भइसक्यो नि?
त्यो बम्जीको ल
बमजी
को बम?
उसलाई यहाँबाट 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 भन्दा नि, यहाँबाट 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 भनिदेऊ न। सरी सरी माफ गर्नु होला, म उस उहाँ बम्जीको भइसक्यो, अस्ति हालेको थियो तिमीले स्टोरी।
ए सरी,
यहाँ बस्नु
अलि राम्रोसँग राम्रोसँग राम्रोसँग।
बस्नु म
सरी, अबदेखि म तपाईँलाई हेर्दिनँ। मैले आफूलाई त्यो
सुहाउने जोडी सुहाउने
खोजिसकेँ। सरी, नमस्ते। सरी, अबदेखि म तपाईँलाई हेर्दिनँ। मैले आफूलाई त्यो
सुहाउने जोडी सुहाउने।
खोजिसकेँ। सरी, नमस्ते।
बिचरा ओभर स्याड भयो, कसम भयो, ओभर स्याड भयो।
बमकाजीको बुढी प्रतीक्षा खत्री।
ओइ रोकै रोकै, एउटा फिल्म जस्तो सुट है, अघिको डाइलग भने मेरो बिहेको कुरा सक्यो केटा तिम्रो आफ्नो है, ल रोकै।
आजदेखि मेरो बिहेको कुरा सक्यो केटा हो। हल्का सेन्टी भएर भन्छु।
हो त्यसरी त्यसरी हो बल्ल के हो।
ए फुल्ने फालौँ क्या है?
नफाल नफाल, यस्तो कस्तो क्युटी
काली भाइ चस्मा लाउनु लाग्यो फेरि आँखाको एक्सप्रेसन देखिन लाग्यो।
ल ल ल है
भन्नु तैँले अनि के खै भन्न, तिमीहरूले के भन्नु म भन्छु कि।
बाबु तपाईँले बिहे गर्ने
दाजु अब सम्झनामै जीवन बिताउनुहुन्छ।
आजदेखिबाट मेरो बिहेको कुरा
दाजु दाजु अब सम्झनामै जीवन बिताउनुहुन्छ।
आजदेखि आजबाट मेरो बिहेको कुरा
फिल्ममा भन्न यस्तो त म चाहिँ भएन नि। ल ल तैँले भन्न, तैँले यहाँ बस्न यहाँ बस्न, चस्मा उल्टो लाएर अघि जस्तै तैँले भन है दाजु दाजु हजुरको बिहेको कुरा सक्यो भन्दा।
आज ल काली भाइ हल्का स्याड भयो।
टोपी नि उल्टो।
दाजु हजुरको बिहेको कुरा सक्यो।
ल अब काली सेम देखियो तँलाई त एक्टिङ।
दाजु तपाईँको आजदेखि बिके भन्दा आज रिटेक। ल दाजु तपाईँको बिहेको कुरा सकियो।
आजदेखिबाट मेरो बिहेको कुरा।
हाँसेर एक्सपिरियन्सै भएन, एक्सपिरियन्सै भएन है।
म हाँसेको छैन, यो हाँसेको हो।
तँ हाँस्यो ल।
आजदेखि मेरो बिहेको कुरा सकियो यसरी भन्नु।
ल
ल अलिक बेसरी।
अलिक म
दाजु आजदेखि तपाईँको बिहेको कुरा सकियो अरे।
हजुर, आजदेखिबाट मेरो बिहेको कुरा सकियो केटा हो। तिमीहरू आफ्नो बाटो म नि आफ्नो बाटो।
रोइदेऊ रोइदेऊ, त जान आफ्नो बाटो।
दाजु जाम।
दाजु हार नखानु भन्नु, दाजु हार नखानु भन्नु,
दाजु हार नखानु, तिन पानी खानु जाम।
तिन पानी खाँदै गरौँ ल, म आज चाहिँ हार खान्छु।
अर्को डायलग चाहिँ कस्तो दाइ यो नाम पिके पिके खाके पिके भन्नु।
त्यो के थियो कि एउटा मैले बिर्सेँ।
यसो अब काले भाइ चाहिँ एक्टिङमा चाहिँ उसलाई चाहिँ मैले 5मा 5 अङ्क दिन्छु भने रोशनलाई चाहिँ 5मा मैले एक अङ्क बढी दिन चाहिनँ, 4 अङ्क दिन चाहन्छु उहाँलाई चाहिँ। एक्टिङ चाहिँ उहाँको एकदमै राम्रो थियो, कङ्ग्रेचुलेसन।
ल दाइ आज पीके खाके लके के के करेंगे।
होइन हो यो दाई कस्तो हो नाम हो दाई, खाके पिके चुप माथा खराब गर्छस्। दाई यो रुम नम्बर 207 कता हो? 206 को साइडमा।
सो आज चाहिँ एकदमै हाँसियो, अब बेलुका रुन पर्ने हो कि जस्तो लागिरहेको मलाई अलिकति। बिचरा कति स्याड भएछ पछ्याले कति हुन नि बिचरा मेरो बुवाहरूलाई एक्सपेक्टेसन भर्सेस रियालिटी भयो जस्तो लाग्यो मलाई, टेन्सन भयो।
केही छैन, यतिकै ह्यान्डसम केटो पाउनलाई अभागी नै हो।
पाउनु अभागी भन्नुभयो, नपाउनु अभागी भन्नुभयो नि।
ए ह्यान्डसमले खाना लाउनु दिन्न होला होइन?
दिन्न होला मनले हो।
कपाल काटेर हिँड्नु राम्रो भइसक्यो।
त्यो एउटा कुरो चाहिँ के हो भने मायामा रूप रङ्ग भन्दा पनि
खाके पिके
धनले भन्दा पनि
मायामा रूप, म डाइलग भन्न जाँदैछु नि,
ए ल भन
मायामा रूप रङ्ग भन्दा पनि जाँटो कुयो हो सातो गइरहेको नराम्रो।
भन
मायामा रूप रङ्गले भन्दा पनि
नो नो नो
सो गाइस खोइ अलिक ब्याक खोइ त नि के हो त नि,
ल।
वाह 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 वाह
स्याड है स्याड है है।
भुल भए माफ गर।
त्यो बोर्डलाई दिएर भन्न। तेरे दुश्मनों को।
तेरे को नहीं छोडूंगी।
यो उसके उस चिन्दैनस् के अरे? कुरो मैले बिर्सेँ कि यो कसले भन्दै नि, बिर्सेँ कुरो मैले बिर्सेँ कि यो कसले भन्दै नि, बिर्सेँ।
के अरे, त्यसको नाम के हो?
के?
त्यो त्यसको नाम केटी त केटी हो कि त्यो?
अघि भाउजू चिन्छ होला के।
होइन, मैले चिनिसकेँ त्यसलाई, चिनिछु भन्नाले नि।
केटीले फेरि सबैलाई चिन्नुहुन्छ मनोज।
ए, मैले चिनिसकेँ।
त्यसको नाम के हो यार?
भन्थ्यो कि त्यसले।
होइन, जे होस् ठिक छ क्या मान्छे चाहिँ है।
केटी मुखमा आएन क्या।
त्यो दिदी चाहिँ एकदमै बबाल ब्रिलियन्ट त्यो कमेडीमा क्या। के भन्थ्यो त्यो दिदी?
यो
ए, लाइभमा बसेर त कस्तो भएको, मुख ख्याप्चो भएको दिदी।
मेरे दुश्मन
तेरे दुश्मन हो के हो के?
नहीं छोड़ूंगी।
म यहीँ के अरे यो कता कता हो
मर्दी।
मर्दिमाल।
नागडाँडा नागडाँडा।
मर्दी मालो। मर्दी मालो के
गर्लफ्रेन्डसँग बोलेको ऊ त रिसाइरहेको छ
प्रतीक्षा म भाउजू
भनेपछि गर्लफ्रेन्ड रहन्छ।
म त टाढै जान्छु, अलि परे।
भयो।
के तँ नि फोनमा बोल्न ला।
अनि गर्लफ्रेन्डलाई ठाडे
यहाँ प्रतीक्षा हामी।
एक्सक्युज मी, जाने हो कहाँ भन्न? पोखरा, पोखरा।
सो आज अब यस्तो अँध्यारोमा भए पनि चस्मा लाएर टक्क बाटो बाटो आनन्द हेर्दै हिँडौँ भनेर चाहिँ आज म चस्मा लाएर।
तर त अन्धोलाई जस्तै देख्यो, एउटा लट्ठी सानो त सेम देखिन्छ।
ए, अहिले आएर त्यस्तो भने तिमीले मलाई ठिकै छ नि त।
जाने हो।
रोशन चाहिँ ओभर बिचरा आज ओभर सेन्टीमा आयो त्यो बिचरा। अनि पछि पनि चाहिँ एकदमै उसलाई इग्नोर गरिरहेको छ क्या मनमनैबाट, अनि उसलाई चाहिँ रिस उठिरहेको छ।
के अलिकति गयो
गाली खुवाउने बाटो नगर्नु नि, इग्नोर गरेको होइन।
इग्नोर गरे होइन, माया गरेको हो। ल ठिक छ नि त।
जतिसुकै इग्नोर गरे नि माया भनेको यहाँ साथी।
म त सक्दिनँ।
उसले जतिसुकै चलफल हाने पनि
ल छोडा त मलाई अगाडि जानु।
ल त्यही हो गाइज है।
म अगाडि हिँड्ने भन्छ।
अनि आज चाहिँ यिनीहरू दुइटा बाजिरहेछन्, किन हो कसो हो के हो केही थाहा छैन। अनि मर्दीको ट्रिप यस्तो दामी हुन्छ भने ट्रिपै जस्तो भयो क्या हामीलाई त। ट्रेकिङ गराएको भर्खर यहाँ देख्न सक्नुहुन्छ।
गरेर आएको भन्नु न।
सो आज चाहिँ हामी सुट सकेर अनि मर्दीमा चाहिँ यसो घुमौँ भनेर पनि आएको। एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स। ओ कस्तो हानेको छ,
लाग्यो त हौ।
मलाई नजिस्का भनेको मर्दा भनौँ न।
त्यस्तै होइन कि
सो गाइज, हामी चाहिँ घर जानु आँटेको। अघि चाहिँ पर्पोज एक्सेप्ट गरिन, अहिले चाहिँ बेसरी रोची मोटी। यसो गरिदेऊ न, किन लजाकिस? रोशनलाई यस्तो भन्छ, अघि त्यहाँ सन्तोष दाईको अगाडि कस्तो अप्ठ्यारो लागेर, तर रोशन त मेरो मुटुमा छन् भन्दै रोकिरह्यो है। है कस्तो रोइछ है, कस्तो रोयो कि नरो न।
मर्द भएको फेरि अगाडि
यो रोशनले फेरि कस्तो हर्ट गरेको अरूलाई। आऊ मेरो सानो, आऊ नरो।
यस्तो भनेको मोटीले अघि अब म हल्का मोटी छु, उसको मनमा बस्न हल्का ठाउँ पुगेन भन्दै थिएँ।
के भने त्यही भन्थ्यो।
मलाई अलिक अठार आऊ भन्दैछ मुठीले।
रोशन बाबु किन यस्तो रुवाउनु भयो त नि?
हजुर रुवा होइन।
अनि किन रोइ त नि? यो किन रोको तिमी? किन रोको तिमी? देख्नु भएन गाइस, सबैले गाली गर्नु यसलाई कस्तो झर्केर बोल्छ। हामीले यसरी
तैँले अफ क्यामेरा हुँदा कसरी हालिस्?
होइन, यता यसरी टोलाएर बसिरहेको थियो, अन्त ओइ भ्लग पुग्दैन, भ्लग गर्न भने अनि फेरि आफूले क्यामेरा पछि गर्न लाग्यो जस्तो गऱ्यो, अनि भ्लग गर न भन्छ, अनि प्याट्ट पिटा यता होइन। अनि साथी भनेपछि पिट्दाखेरि पनि जे गर्दा पनि मिल्नुपर्छ भन्ने थाहा होइन।
अनि नाकको डाँडीमा हान्छु, म मर्दिनँ।
नाकको डाँडीमा हान्नु कोही मरे अहिलेसम्म थाहा पाइस्?
म मऱ्यो भने
कस्तो भयो आज तिम्रो फर्स्ट टाइम हामीसँग यसरी ट्रिप?
रमाइलो।
रमाइलो भयो? कस्तो सबभन्दा बेस्ट को लाग्यो?
सबैजना,
एकजना भन न सबभन्दा बेस्ट।
अब सबैजनाहरू
होइन होइन, एकजना भन न, एकजना।
त्यस्तो दोधारमा नपर्नु।
कोही पनि नहाँस है एकछिन, ल एकजना भन।
दोधारमा छु कसलाई कसैलाई
मनोज बाहेक फेरि मनोज भनिदेऊ नि। ल एकजना भन।
सन्तोष दादा।
सन्तोष दादा।
यस
ओइ सन्तोष, नाक ठुलो नबना भनेको सुन्दैनौ?
मर्दिउँ कि क्या फाल्दियो?
ओइ त्यस्तो नगर गाली।
मलाई
ए ए ए तिमीलाई को लाग्यो? दाइ। तेरो मनोज बाबुलाई को लाग्यो? को लाग्यो? रोशन बाबुलाई को लाग्यो?
मलाई मैला आयो।
अँ भाउजू भन्नु न एकजना त।
ए भाउजू।
ओ गुड। मलाई सोधाउन को लाग्यो भनेर?
तैँले त्यो अफकोर्सै त्योहरू भन्छस् नि।
मलाई सोधाउन पहिला।
जसको बोलीको अर्थ नै छैन कि सोधिदियो र।
मलाई त मेरै त्यो लाग्यो साँच्ची। त्यही भन्छस् त, थाहा त।
त्यही गरेको
गाडी रोक्देऊ, झार्देऊ। रोशन जानु, हाम्रो स्कुटी प्लान लिएर आउनु, हाम्रो जानु। यस्तो गाडी बग्न आउने गाडी नगर बस्ने जस्तो,
होइन होइन, छोडिदिनु।
एकछिन है।
नगर बस्ने जस्तो थेचारेको थेचारे गर्छ। अझ यस्तो गाडीमा पनि अझ सान देखाउँछन् हामीलाई। झार्दिउँ भन्नु के हामी गाडी चढाउनु नपाएको? हामी रोशन झर्नु त, तपाईँ झर्नु, म गाडीमा जान्छु।
झार्दिउँ क्या
झर्नु झर्नु।
गाडीबाट झर्नु हुन्न।
सो त्यही हो गाइस, एकदमै रमाइलो भयो आजको दिन पनि।
अनि सधैँ हामीले सुकुटी खाने ठाउँमा चाहिँ आज एकदमै भिड थियो, त्यही भएर खाना पाएनौँ। तर अब हामी लेक गएर भए पनि हुसार्न चाहिँ हुसार। के खाने तिमी? मोमो खाने कि पिज्जा खाने? अहिले म राम्रो भन्नुहोस् न, म केही पनि भन्दिनँ।
भइहाल्छ।
म यो त दाइसँग पैसा छ भने दाइ भने कि छोड्दै, आजबाट तेरो मेरो सम्बन्ध केही पनि छैन। सो त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ, उतै गएर भेटौँला।
त्यो ओपन हाउस आज बुक गरिदिनु त, हाम्रो फ्यामिली आउँदैछौँ हामी।
कहाँ छ र open house?
Okay.
Open house अहिले white house.
I don't know there was open house.
Oh my God, there is open house.
How much money?
$20.
20 lakhs? Okay, I'll pay. Don't worry.
बोल्न
Okay, okay.
Hello?
Can I get your QR?
Hello. Phone केही आएन गाइस, सब नाटक हो। यो मनोज बाबुलाई जहाँ जाँदा पनि यसो फोन, कतिचोटि मान्छे कतिजना झुकाइसक्नु भयो।
त्यस्तो किन गर्दा रहेछन् भन्दा मान्छेको अटेन्सन पाउनलाई के बुझिस् नि, अटेन्सन। अहिले भर्खरै मान्छेको अटेन्सन पाउनलाई त्यस्तो गरेको।
गरम भयो क्या